आदरणीय श्रोता वर्गहरू, म पुण्डरी अर्याल। मैले अध्यात्मको बाटोमा पुस्तकबाट चौथो अध्यायको शीर्षक छ मानवता र मानव धर्मलाई वाचन गर्न गइरहेको छु। मानिसमा हुने प्राकृतिक गुणवत्ता दया, माया, करुणा, परोपकारी भावना, संवेदनशीलतालाई नै मानवता भन्दछौं। आज संसारमा अनेकौं धर्म छन् र ती सबै आफ्नै धर्म सर्वश्रेष्ठ हो भन्दछन्। उनीहरूले आफूभन्दा भिन्न धर्मको विरुद्ध र जातको विरुद्ध अर्थात् अनुयायीको विरुद्ध आततायी व्यवहार गरिरहेको कैयौं परिघटनाहरू हाम्रा अगाडि छन्। जब मानिसहरू धर्मका पाखण्डबाट माथि उठेर सम्पूर्ण मानवलाई एक स्वरूप देख्दछ र उनीहरूप्रति बिना पूर्वाग्रह समान रूपले माया, दया, करुणा दर्शाउने र परोपकार गर्न सक्दछ र उसलाई बिना शर्त सेवा गर्न सक्छ भने त्यो नै मानवता हो, त्यो नै मानव सेवा हो। त्यसैलाई मानव धर्म पनि भन्न सकिन्छ। युनानी दार्शनिक पाइथागोरसले भनेका छन्, सम्पूर्ण वस्तुहरूको मापदण्ड नै मानिस हो, अर्थात् बौद्धिक जगतको केन्द्र मनुष्य नै हो। संसारमा कुनै पनि दार्शनिकहरूमा मानवता छैन भने दार्शनिकको कुनै अर्थ छैन। फ्रान्सेली क्रान्तिभन्दा अगाडि विचारधारा चल्यो, त्यसमा मानवतामा बढी जोड दिन थालिएको थियो। फ्रान्सेली दार्शनिक अगस्त कोम्तेले आफ्ना पुस्तकमा, ग्रन्थमा मानवता धर्मको बारेमा विवेचना गरेर मानवतालाई धर्मको रूपमा लिन थालिएको थियो, जसमा उनले भनेका छन्, सृष्टिको मूल तत्त्व खोजिरहेर केही लाभ छैन, त्यो अगम्य छ, बुझिसाध्य छैन। त्यसैको आधारमा आदिम मान्छेले सरल हिसाबले आफ्ना सामान्य देखिने रूख, पहाड, आगो, बतास, पानीलाई देवता मान्न थालेका थिए। यस विचारलाई मानवतावाद अथवा प्रकृति पूजक भनेर भन्दछन्। तर पछि यो कुराबाट सन्तुष्ट नभएपछि जुनसुकै पदार्थमा पनि कुनै न कुनै अलौकिक तत्त्व छ भन्ने मान्यता, यसलाई उनले आफ्नो विचार माने। उनले सबै दृष्टिकोणबाट समाजको अध्ययन गरेर समाजशास्त्र रचना गरेर निष्कर्ष पुगे कि समस्त मानव जातिप्रति प्रेम भाव राखेर उनको कल्याणका लागि सदैव प्रयत्न गर्नु नै मनुष्यको परम धर्म हो। मानवतावादीहरूले कुनै पनि धर्मभन्दा मानवतालाई महत्व दिएका हुन्छन्। मानवहरूको बाँच्नको लागि चाहिने न्यूनतम आधारभूत आवश्यकता उनीहरूको इच्छा परिपूर्ति गर्नुपर्छ, गरिनुपर्छ। मानवतावादीहरूले मात्र मानव जीवनलाई सुखहाली बनाउने तरिका खोजिरहेका हुन्छन्। मानवतावादीहरूले कुनै अलौकिक कुरा, ईश्वरीय अस्तित्वलाई र पुनर्जन्मप्रति विश्वास नगरे पनि मानव सेवालाई धर्मको रूपमा स्वीकार्नु सकारात्मक मान्न सकिन्छ। संसारमा नामी दार्शनिकहरू Plato, Aristotle, Socrates, Voltaire, Marx, Engels, Confucius, Lao Tse, चाहे बुद्धिज्म होस् वा विभिन्न राजनीतिका दर्शन, प्रजातन्त्र, लोकतन्त्र, समाजवादी व्यवस्थाको खोज गरेका छन्। अर्थात् जति पनि वैज्ञानिक अनुसन्धानबाट प्राप्त उपलब्धिहरू छन् ती सबै मानवको सुख सुविधाको लागि भनेरै गरिएको हो। तर पनि मानवता मानव धर्मको रूपमा स्थापित हुन सकेन। आजको दुनियाँमा ठूला राज्यहरूका शासकहरूको अहंकारले गर्दा ससाना मुलुकका गरिब राष्ट्र जनताले युद्धको विभीषिका बिहोर्न बाध्य छन्। आजको दुनियाँ मानवताको पक्षधरमा कोही छैन। इजम र वादको बन्धनमा फसेको छ। जब मान्छे वाद र सिद्धान्तमा फस्दछ, त्यस वादको नामले गरिने सम्पूर्ण अपवित्र दुष्कर्म पनि स्वत भागीदार बन्न पुग्दछ। मान्छे राजनैतिक दल संगठनबाट बाहिरिने डरले सत्य कुरा बोल्न सक्दैन, न त खराब कर्मको विरोध नै गर्न सक्दछ। त्यसलाई स्वीकार्नुको अर्थ हुन्छ आफ्नो स्वतन्त्र विचारलाई बन्धनमा पार्नु।
त्यस वादको नाममा गरिने सम्पूर्ण अपराध, अपवित्र, अमानवीय दुष्चक्र समेतलाई आफूले स्वीकार्नु पनि हो। यसरी मानिसहरू वादको पछि लागेर आफू दास भएका छन्। मानिसहरूको लोभ, पाप र डरले कुनै न कुनै वाद वा कथित सिद्धान्तमा नबाँधिकन बस्ने आँटै गर्न सक्दैनन्। आफ्नो स्वतन्त्रता, आफू स्वतन्त्र अभिव्यक्ति वादरूपी पिञ्जराभित्र समर्पण गर्न पुग्दछन्। कुनै पनि धर्म सम्प्रदाय किन नहोस्, न राजनैतिक पार्टी किन नहोस्, राजनैतिक पार्टी वा धार्मिक सम्प्रदायहरूले मानिसलाई विभिन्न विचार र सिद्धान्तको वाद लादेर मान्छेका स्वतन्त्र स्वच्छ प्राकृतिक भावनालाई अधीनस्थ बनाउने संस्था मात्र बनेका छन्। यी संस्थाहरूले मानवहरूमा जाति, धर्म, वादका नाममा फुट, कलह, ईर्ष्या सिर्जना गराएर एक आपसमा लडाएर छिन्न भिन्न गराउँदै केही सीमित वर्गको सुख सुविधाको लागि सम्पत्ति आर्जन गर्ने क्रियास्थल बनाएका छन्। जसले फाइदा लिइरहेका छन् उसलाई यो कुरा थाहा छ, तर उसले एक मिनट शान्त भएर मनन गरेकै छैन, हावैमा पिछलग्गु भई हिँडेको छ। यसरी मानवता भन्ने कुरा मानिस मानिस बीच हराउँदै गइरहेको छ। संसारमा आज कुनै यस्तो देश छैन जहाँ धर्म वाद बीचमा झगडा नभएको होस्। यसरी एकाअर्कामा धर्म र वादका विवादले मर्न र मार्न तयार छन् मान्छेहरू। धर्म र वादहरू कमाई खाने पाखण्डीहरूले साधन बनाएका छन्। मानवता भन्ने कुरालाई सबैले तिलाञ्जली दिएका छन्। आजको विश्वमा मानव अधिकारको कुरा दरिलो हिसाबले उठिरहेको छ, तर त्यही मानव अधिकार संघ संस्था नै सरकार र राजनैतिक पार्टीको स्वार्थ पूर्ति गर्ने अखाडा बनिरहेको छ। मानव अधिकारकोले अपराध हुनबाट कसरी जोगाउने भन्ने भन्दा पनि अपराधीलाई कसरी सुविधा दिने भन्ने कुरामा रुचि राखेको देखिन्छ। ती संस्था ठूला बडालाई उम्काउन र जोगाउने काम गरेको महसुस हुन्छ। जब न्यायालयहरू पैसामा बिकेर अपराधीलाई उन्मुक्ति दिन्छन् भने मानवता त्यो क्षेत्रमा समेत अभाव भइरहेको छ। आज परमार्थको स्थान दम्भले, सेवाको स्थान स्वार्थ र साधनले, कर्तव्यको स्थान छल कपटले, भक्ति ज्ञानको स्थान आडम्बरले, दानको स्थान छोरीले बजारको स्थान कालो बजारले, नाफाको स्थान लुटले, शुद्धताको ठाउँमा मिसावटले लिएको हुनाले सम्पूर्ण मान्छेको मन पैसा रूपी शैतानले लिन पुगेको छ। दिन प्रतिदिन मानिसहरूको नैतिकता पतनोन्मुख भएको छ। यसरी मानिसहरूबीच मानवताको अभाव खड्किरहेको छ। कसैलाई आपद विपद परेको बेलामा निस्वार्थ भई सहयोग गर्नुपर्नेमा उनीहरूको कमजोरीको फाइदा उठाएर उनीहरूलाई नै शोषण गर्दछन्। युद्धको लागि अमेरिकाले सामरिक संसाधन र डिफेन्स डिपार्टमेन्टलाई प्रतिवर्ष 700 बिलियन डलर छुट्याउने गर्छ, अर्थात् 7 अरब डलर। यसको लगभग 84 खर्ब नेपाली रुपियाँ आउँछ। संसारमा 17 खरब डलरभन्दा बढी युद्धको लागि खर्च गरिन्छ। सुरक्षा र युद्ध सामग्रीको संसारमा खर्चिने रकमको 41% भन्दा बढी अमेरिकाले मात्र खर्च गर्छ। सबै संसारमा सुरक्षा र युद्ध सामग्रीको लागि यति ठूलो रकम गरिने खर्च गरिन्छ, तर संसारमा करोडौं मानिसहरूमा भोकमरीमा छन्। भोकमरी, रोग, गरिबी, अशिक्षा, बेरोजगारका अनन्य मानवीय समस्याहरू छन्, तर पनि यस दिशातर्फ कुनै देशका नेताले सोचेको देखिँदैन। सबैले आफ्नो साम्राज्य बनिरहोस् भन्ने चाहन्छन्। संसारमा युद्ध हुनु हुँदैन भन्ने आवाज यसरी दबेको छ कि त्यो आवाज पातालमा भासिएको जाँदैछ। केही दार्शनिक र विद्वान व्यक्तिहरूको आवाज मात्र भन्न पुगेको छ। आजको राजनीतिक साधारण जनतालाई युद्धको त्रास देखाउँदै भोट ब्याङ्क बनाउने, सत्तामा आसीन हुने र राज्यको ढुकुटीमा हाली मुहाली रजाई गर्ने सोच राख्ने नेता मात्र सफल भएको देख्छु।
जात जातमा लडाएर, धर्म धर्म बीचमा, अनुयायी बीचमा दङ्गा फसाद मचाएर आफ्नो स्वार्थ सिद्धितर्फ कैयौं राष्ट्रका नेता लागेको स्पष्ट देख्न सकिन्छ। दिन प्रतिदिन प्रकृतिमाथिको दोहन, अतिक्रमण, मानवतालाई गरिने, मानवहरूलाई गर्ने शोषणले समस्याग्रस्त देशहरूमा जबरजस्ती युद्ध थोपर्ने परिपाटीले संसारमा मानवता भन्ने चिज नै हराउँदै गएको छ। मानवता भन्ने व्यवहार पाउने अपेक्षा अबका मानिसले कल्पना गर्न पनि नसक्ने अवस्था आइसक्यो। केही दार्शनिकले मानवता नै मानव धर्म हो भनेर स्थापित गराउन खोजे पनि त्यो धर्मको स्थान लिन सकेन। यो धर्मले स्थान लिन सकेन र सक्दैन पनि। जबसम्म संसारमा लोभ र पापको अस्तित्व रहिरहन्छ तबसम्म मानव धर्म स्थापित हुनै सक्दैन। जबसम्म मानिसमा आध्यात्मिक चिन्तनको विकास गर्न सकिँदैन, अर्थात् जबसम्म मान्छे आध्यात्मिक हुँदैन त्यसले मानव सेवा गर्नै सक्दैन। बिना आध्यात्मिकता मानिसभित्र मानवता जाग्दैन, ऊभित्र संवेदनशीलताको भावना जन्मिँदैन। अयं बन्धुरय नेति गणना लघुचेतसाम उदार चरित्राणाम चु वसुधैव कुटुम्बकम। अर्थात् यसको अर्थ मेरो आफ्नो हो, यो मेरो आफ्नो हो, यो आफ्नो बन्धु होइन जसले भन्छ त्यो सानो चित्त भएको मानिसले गर्दछ। उदार हृदय भएको मनुष्यले यो धरतीमा भएका सबैलाई आफ्नो बन्धु हुन् भन्ने मान्दछ। वसुधैव कुटुम्बकम भावना आध्यात्मिक मानिसहरूको हृदयमा मात्र अवस्थित हुन्छ। यो मानवता धर्म, मानव धर्म किन स्थापित हुन सकेन र मानवता के हो भन्ने बारेमा मैले यस च्याप्टरमा चर्चा गरेको थिएँ भन्दै आजको यो पाठ यहीँ समाप्त गर्छु। कस्तो लाग्छ यसमा कमेन्ट र दिनुहोला भन्दै म समाप्त गर्न चाहन्छु। हस्त, नमस्ते, नमस्कार।